नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउने अनि देशलाई समृद्धितर्फ अगाडि लैजाने राजनीतिमा अझ सत्तामा रहनेहरूले यो भन्न थालेको लामो समयदेखि हो। यद्यपि आम मान्छेहरू सन्तुष्ट थिएनन्। आम मान्छेहरूले आम मान्छेको अवस्था सुधार हुने गरी काम हुन सकेन भनेर मूलधारको राजनीतिप्रति सधैँजसो गुनासो गर्दै आएका थिए। यस बिचमा कतिपय सन्दर्भमा केही राजनीतिक पात्रहरू, वैकल्पिक पात्रहरू, केही वैकल्पिक राजनीतिक दलहरूलाई समेत आम मान्छेहरू सन्तुष्ट हुन सकेका थिएनन् नेपाली राजनीतिप्रति। गुनासो रहने गर्थ्यो सधैँजसो सुशासनको। त्यसैले एउटा पुस्ता मार्फत त्यो आक्रोश आम मान्छेहरूले सडकमै पोखे, त्यसले नयाँ राजनीतिक घटनाक्रमको विकास गरिदिएको छ। साँच्चीकै अब आशावादी हुने ठाउँ कति छ, चुनौतीहरू के छन् र यो बेला कसरी अगाडि बढ्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते केशवजी।
यो जुन प्रदर्शन भयो त्यो प्रदर्शनपछि चाहिँ 25 गते रातिसम्म यो संविधानलाई पुरै पन्छाएर गणतन्त्र नै दुर्घटनामा पर्ने हो कि भन्ने खालको संशय थियो। यद्यपि त्यो भएन, राम्रो भयो नि त।
अब यसो छ, एकदम जुन यो यसलाई भन्छ जुन घटनाक्रमबाट एउटा जुन कम्प्रोमाइजमा आएर सुशीला कार्की प्रधानमन्त्री भइन्, संसद विघटन गर्यो र त्यसले एउटा चाहिँ यो क्राइसिस म्यानेजमेन्टको अवस्था पनि हो। यसलाई एकातिर जनादेश छ, यथास्थितिमा भएको पद्धतिमा भ्रष्टाचार भयो यथास्थिति भयो भनेर जनता जब सडकमा आए र नियतता जनता सडक आएर आफ्नो चाहिँ बुलन्द आवाज गर्दै थिए र यो व्यतिथिको बारेमा आफ्नो असन्तोष व्यक्त गरेका थिए, अचानक 4-5 बजी गएर नियतता जनताको टाउको र छातीमा एकदमै गलत प्रक्रियाबाट अत्याधिक शक्ति प्रयोग गरेर प्रहरीले गोली चलाएर दमन गर्न खोज्दा 18 जना त्यहाँ ठहरै मृत्यु भए, पछि अरू पनि मृत्यु भए। अनि त्यसपछि त्यो आन्दोलनले भोलिपल्ट त उग्र रूप नै लियो। ती युवा मात्रै होइन, ती युवाको बाबुआमा समाजको व्यक्ति यति धेरै चाहिँ आयो कि त्यसपछि सम्हाल्न पनि सक्ने भएन, समयमा प्रधानमन्त्रीले राजीनामा दिनु पनि भएन। त्यही घटना घटेपछि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो समर्थन फिर्ता पनि लिएन। केही निर्णय गरेपछि यो अवस्था आएपछि 3 दिनसम्म राज्यविहीन सरकारविहीनको अवस्था थियो। तर एकातिर संसद विघटन गर्नु हुँदैन, त्यही संसदबाट जानुपर्छ भन्ने एउटा भनाइ, अर्को चाहिँ विघटन त्यति मात्रै होइन, कति पनि आवाज आयो भने अब यो संविधानकै कारणबाट यो चाहिँ भएको हुनाले संविधान खारेज गर्नुपर्छ अवस्थामा, यस्तो गाह्रो अवस्थामा यो क्राइसिस म्यानेजमेन्टबाट यता गए पनि संविधान उल्लङ्घन हुने।
एउटा चाहिँ संसद विघटन गरेर अगाडि
अहिले चाहिँ युवाले जुन जनादेश लिएर जुन आमूल परिवर्तनको लागि गरेर भ्रष्टाचारको न्यूनीकरण र सुशासनको लागि अगाडि बढ्दा पनि संविधानको केही धारालाई उल्लङ्घन गर्नु परेमा यही गरौँ भनेर क्राइसिस म्यानेजमेन्ट र डक्ट्रिन अफ नेसेसिटी
भनेको राष्ट्रपतिबाट त्यो संविधानको न्यूनतम क्षति गरेर गर्न सकिने अहिले जे थियो त्यही गरियो।
ओ त्यसमा राष्ट्रपति, अब सेनापति, सेनाको साथसाथै केही जो चाहिँ यो संसदको अध्यक्ष आए नि, सभामुख र राष्ट्रिय सभा पनि आए र अरू गरे सबै चिज सहमतिबाट बडो गाह्रो काम छ। र अहिले चाहिँ बल्ल यो शान्ति आएको कारणले अब धेरै अल्टरनेटिभ भन्न सकिन्थ्यो होला, अहिले भन्छन् पनि होला, तर त्यो ठाउँमा क्राइसिसमा त्यो बाहेक उत्तम उपाय छ जस्तो मलाई लाग्दैन।
त्योभन्दा अर्को विकल्प भनेको त्यो देशमा जुन राजनीतिक परिस्थितिको विकास भएको थियो त्यो सन्दर्भमा त्यो संविधानको धारा पाना पल्टाएर खोजेर निकास निस्कन सक्ने अवस्था थिएन, जे गर्न सकिन्थ्यो त्यही भयो। अब यो समग्र राजनीति हेऱ्यो भने नि अहिले जुन एउटा पुस्ता मार्फत चाहिँ त्यो आक्रोश सडकमा देखिएको थियो, आम मान्छेको गुनासो जुन आम मान्छेको अवस्थामा परिवर्तन हुन सकेन, सुशासनको प्रत्याभूति हुन सकेन भन्ने थियो, खास कहाँ काम हुन सकेको थिएन अहिलेका सन्दर्भमा हेर्ने हो भने योभन्दा अगाडि जुन आम मान्छेको आक्रोश थियो नि।
यसको चाहिँ आक्रोश बढ्नुपर्ने मूल कारण के छ? हुन त व्यथिति भ्रष्टाचार त यही केपी शर्मा ओली र नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन सरकारको मात्र होइन। 63 सालदेखि जब नयाँ संविधान आएदेखि नै कहीँ न कहीँ भ्रष्टाचारले चाहिँ जडो गाडेको थियो। तर यो अहिले गठबन्धन जुन दुई तिहाई बहुमतै पुग्ने नजिकको गठबन्धनले जुन उद्देश्य संविधान संशोधन, विकृतता हटाउने, सुशासन ल्याउने र जनताका आकाङ्क्षालाई सम्बोधन गरेर एउटा नयाँ नयाँ रूपबाट जाने भनेर जुन आश दिएर उनीहरू आउँदा सबैले स्वागत पनि गरेका थिए, यिनीहरूले ठ्याक्क जनताको चाहना विपरीत सत्ता कब्जा, आफ्नो व्यक्तिलाई नियुक्ति गर्ने, कसरी सत्तामा रहने, कसरी भागबन्डा गर्ने र आफूमा आएका आरोप भएका कुनै भ्रष्टाचारका कुराहरू छ भने कसरी लुकाउने, यो लाइफै जनता आजित भए। बारम्बार जनतालाई थाहा थियो भ्रष्टाचार व्यापक भएको छ, पक्षपात आफ्ना मान्छेलाई जस्तो मान्छेले ल्याए पनि उनी कस्तोसम्म मान्छेले ल्याए पनि नियुक्ति गरेको 3 महिना पनि टिक्न सक्दैन, नक्कली सर्टिफिकेट ल्याएको नि उनीहरूलाई थाहा छ यो कुरा, तर पैसा चल्चा नियुक्तिलाई गर्नै पर्ने भन्ने जुन परिपाटी थियो। संसद यस्तो भ्रष्टाचारी रूपबाट काम गर्न थाल्यो, बोल्ने नसक्ने हुँदा हुँदा कुलिङ पिरियड राख्ने बेलामा जुन देख्नुभयो नि नाटक, त्यसले गर्दा जनता यति आजित भएका थिए। त्यो कारणले गर्दाखेरि यो परिवर्तन भएको हो। यो परिवर्तन चाहिँ जनताको आकाङ्क्षाले पनि भएको हो, त्यो युवाले मात्र होइन। त्यसैले यसले यो रूपमा
भनेको दलहरूले आशा जगाउने काम त गरेका थिए योभन्दा अगाडि, तर त्यो अनुसारको काम चाहिँ गर्न सकिरहेको थिएनन्।
गर्दै गरे ठिक उल्टो गरे।
आशा त चर्कै देखाएको थिएन होइन दलहरूले पनि। जस्तो यसो हेर्नुभयो भने 48तिर जति बेला नेपाली कङ्ग्रेस अलि ठुलो दल थियो, उसले पनि त्यो आशा देखाएरै आम मान्छेको मत चाहिँ लिन सफल भए जस्तो देखिन्छ। 62 63 पछि चाहिँ माओवादी केन्द्र, जसलाई आम मान्छेहरूले पत्याए पनि उसको त्यो आशा सपनालाई, त्यो सुशासन अवस्था परिवर्तनको आशा त चर्कै देखाएको थियो नि दलहरूले पनि होइन?
केशवजी त्यही त भयो। 47 सालमा आशा देखाए, 63 सालमा आशा देखाए, 72 सालमा आशा देखाए, 74 79 पनि देखाए। चारचोटि जनता आजित भएपछि यति यो पोलिटिकल पार्टीले झुठो बोलेर झुठो आश्वासन दिएर काम नगर्दाखेरि जनता आजित भएपछि न त्यो 18 घन्टाको आन्दोलनले 40 वर्षदेखि शासन गर्ने पार्टीको जरा हल्लिनुहुन्छ।
अहिलेको अवस्था आयो।
यसको अर्थ के? जरा किन ठ्याक्क खर्लामै नेताहरू भाग्नै पर्ने अवस्था आयो।
त्यसो
यसको अर्थ के भने हामी यति जर्जर भएका रहेछौँ। र अब त्यही चाहिँ युवा जुन चिज हामीले बुढापाका मतलब 67 वर्ष पुगे, जुन चिज हामीले नै महसुस गर्न सकेनौँ, यी युवाले के भने तिमीहरूको ढलाले चल्दैन, यो पुरा रूपान्तरण हुनुपर्छ, अब अग्रगमनमा जानुपर्छ, सुशासन ल्याउनुको लागि हामी चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भनेर यो अहिले चाहिँ नयाँ कदममा जुन अगाडि बढे, जनादेश लिएर आए, यो त यसलाई त हामीले चाहिँ स्वीकार गर्नु पर्यो।
त्यही त यो राजनीतिको कहाँनिर समस्या रहेछ भनेर जान्न खोजेँ मैले। जस्तो एकाध पात्र बदलिए, त्यसका स्थानमा दलहरूकै स्थानमा पनि कतिपय दलहरू स्थापित भए, तर अब समस्या त उस्तै हुँदो रहेछ।
त्यसैले युवाले के पनि भन्यो भने यी अहिले संविधानमा भएको व्यवस्था हेर्नुभयो भने त्यो संविधानमा भएको प्रावधान धारा 76 सरकार गठन गर्ने परिपाटी र त्यो संसदले चुनाव जित्ने र उनले टिकट पाउने परिपाटी यस्तो रहेछ कि पार्टीका नेताले पहिला के गर्नु पर्यो, पार्टीलाई कब्जा गर्नु पर्यो। पार्टी कब्जा गर्नु पर्यो भनेको केही नेताले आफ्नो कार्य समितिलाई आफ्नो पकडमा राख्ने, साम दाम दण्डभेद जे जे गरेर हुन्छ आफ्नो लौकिक ल्याउने, अनि कार्य समिति गठन गरेपछि कार्य समितिले टिकट दिँदो रहेछ। अहिलेको निर्वाचन संविधानमा के छ भने निर्वाचन व्यक्तिले लड्दैन, पार्टीको चिन्हले लड्छ, चाहे हरियो रुख हो, चाहे हथौडा होस् या चाहे सूर्य चिन्ह होस्। अनि ती व्यक्तिलाई आफूले टिकट दिएर आफ्नो मान्छे आएर चुनाव जितेपछि नेता के भन्ने भने हामीले जे जे भन्छ त्यही गर है, भोलि गर्ने भने तँलाई व्हिप लगाएर तँलाई चाहिँ पार्टीबाट निकालिदिन्छु भनेर यो सत्ता कब्जा गर्ने निर्वाचन पद्धति भएको हुनाले नै नेतालाई डरै भएन, जति आयो भने हामी जित्ने हामी हो, हामीले कब्जा भनेको हुनाले अब त्यो परिपाटीलाई ध्वस्तै बनाउनुपर्छ जुन जनताले ल्याए। अब परिमार्जन सुधार गर्नुपर्ने कुरा धेरै छन्, यो त्यति सम्भव छैन।
त्यही त मैले जान्न खोजेँ, त्यो एकाध पात्र बदलिए भने त्यसका स्थानमा अन्य पात्रहरू स्थापित हुँदै गए अथवा दलहरू स्थापित हुँदै गए भने पनि त्यो उत्साही हुने अवस्था त कहाँ रहेछ र?
तर
जस्तो पञ्चायतको विकल्पमा गणतन्त्र, नेताको विकल्पमा नेता, दलहरूका विकल्पमा दल त आएकै हुन् नि।
केशवजी तपाईँलाई के लाग्छ अहिलेको चाहिँ यो व्यक्तित्व आएको दलले आएको हो र? दल भनेको त भेहिकल हो कि मोटर हो, बस हो, गाडी कार भनौँ न भयो। कुनै व्यक्तिले कार चलाउँदाखेरि राम्रो ड्राइभर भयो भने पुरानो गाडीलाई पनि मिलाएर सहज रूपमा हाँकेर लान्छ। जडा भ्रष्टाचारी नचाहिँदो ड्राइभर भयो भने गाडीमा बस्ने बित्तिकै गाडीलाई ठोक्छ। त्यसैले पार्टी आफैमा कमजोर होइन, चाहे नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी पार्टी राम्रो, तर पार्टीमा निर्देशन दिएर पर्ने व्यक्ति नै भ्रष्टाचारी, व्यक्ति व्यभिचारी भएको हुनाले यो भएको। नयाँ पुस्ता आयो भने फेरि पार्टीले नयाँ रूप त लिएला नि त,
भनेको त्यो राष्ट्रिय राजनीतिमा कहिलेकाहीँ समस्या देखियो भने नि नयाँ नेतृत्वको कुरा अलि जोडतोडले उठ्छ क्या, त्यतिले मात्रै नहुँदो रहेछ होइन त्यो।
हुँदैन। त्यसैले त जरैदेखि निर्मूल गर्नु भ्रष्टाचार, किनभने हो तपाईँले उठाउनु भयो एकदम राम्रो, किन त्यतिचोटि इलेक्सन हुँदा पनि यो भ्रष्टाचार जर आएन, झुटो आश्वासन दिने भ्रष्टाचार जम्मै लुताउने। के भयो भने 47 सालको आन्दोलन भनौँ या 63 सालको आन्दोलन भनौँ या अहिलेको यो चाहिँ भ्रष्टाचार भनौँ, त्यसमा कुनै पनि।
तर आम जस्तो आम मान्छेले मैले यसमै जोडेँ, जस्तो नयाँ नेतृत्व भन्ने बित्तिकै त्यो आशा सपनाको ठुल्ठुला त्यो सपना त देख्छौँ नि होइन हामी हरेक नेपालीले।
अनि मैले जोड्न खोजेँ, तपाईँले यो सपना त देख्नु, यो किन त्यति सबै चुनाव आउँदा म सुधार गर्छु भन्छ, तर सुधार हुँदैन, जाने त्यही खड्को त्यही खाडो रहेछ। कारण के रहेछ भने 47, 63 र 74को जति निर्वाचन भयो यी सबै कम्प्रोमाइज रहेछन् कि भएकै त्यतिमा कम्प्रोमाइज गर्दा व्यक्ति राम्रा कुरा पनि ल्याउनु खोज्यो, तर व्यक्तिको जराभित्र गएको हुनाले त्यो जराले कहीँ न कहीँ फेरि गिजाल्दो रहेछ। अहिले जरैसित हटाइयो नि। आज जुन बेलामा 18-22 घन्टाको आन्दोलन त पोलिटिकल पार्टीका ठुला नेता सबै आर्मीको सुरक्षामा जानु पर्यो, संसदहरू भागाभाग हुनु पर्यो, पोलिटिकल पार्टी हुनु पर्यो, खालि को रह्यो त भने इमान्दार व्यक्ति र युवा र सज्जन जनता पो सडकमा बस्यो नि त। यसले के देखायो भने, यसले के देखाउन खोज्यो भने आजको घटनालाई हामीले कसरी लियौँ भने यो जनआदेश के भने अब यो भ्रष्टाचार व्यक्तिलाई र कुशासनलाई जरैदेखि फालौँ। तर यति भन्दै गर्दा यी युवाले अब शासन चलाउँछन्, यिनीहरू सङ्गठन र यिनीहरूले जादुको छडीको लागेको छ भने भन्नु नै बेकार हो। यिनीहरूले पनि पार्टीको रूपबाट बन्नुपर्छ। अब यो जेनजी भएको त एउटा आन्दोलनको मुभमेन्ट पो हो त, पार्टी होइन नि, सङ्गठन। त्यसै हुनाले यसले के कुरा उद्धत गर्छ केशवजी भने अब यो जेनजीले पनि यी पुराना पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, राजेन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी सबैसित हाते मालो गरेर अब हिजोका कुरा बिर्स्यौँ, अब भ्रष्टाचार र सुशासनलाई चाहिँ उन्मूलन गर्ने एउटा जुन जनादेश छ त्यसलाई अगाडि बढाउँ। तपाईँहरू पनि अब पुरानो कुरा बिर्सिनुहोस्, तर त्यति बिर्सिनु भन्दैमा भ्रष्टाचार गरेका व्यक्ति गरेका व्यक्ति कानुनको दायराबाट बाहिर जानु मिल्दैन, भ्रष्टाचारमा हाल्नै पर्छ भनेर अब राख्ने र पोलिटिकल पार्टीको अस्तित्व त्यसको आवश्यकतालाई हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यो चाहिँ कुरा
भनेको मूलधारका दलहरूलाई नजरअन्दाज गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
गर्नु हुँदै हुँदैन। त्यो त प्रजातन्त्र बढ्दै हामीले प्रजातन्त्रलाई छोड्यो भने त्यसैले त यो कम्प्रोमाइज हो। हेर्नुहोस् न, अहिले आजको आन्दोलन एकातिर जनादेश भनेर अगाडि बढ्नुपर्ने छ, संविधानलाई हुबहु पालन गर्यो भने जनादेशको परिपूर्ति हुँदैन। होइन फर्केर संविधान राखौँ भन्यो भने पुरै संविधान राख्यो भने जनताले मान्दैन। संविधानलाई फेरि पुनर्स्थापित गर्यो, पुरै दफालाई पुनर्स्थापित गर्यो भने त आउने त यही तिनवटा नेता हुन् संसदमा, आउने यही सांसद हुन्, जनताले विश्वास गर्छन्। त्यसैले संविधान पनि नमरोस्, त्यसलाई मिनिमम चाहिँ जुन राष्ट्रपति जुन यो चाहिँ देशको चाहिँ अभिभावक संरक्षक भएको त्यो विशेषाधिकार प्रयोग गरेर यो अधिकारलाई अहिले नयाँ सरकार गठन गरेर संसद विघटन गरेको भन्ने अर्थ बुझ्नुपर्छ
अब यसो हेऱ्यो भने क्या यो बेला बेलामा नेपालमा यो राजनीतिक परिवर्तन ती आन्दोलनहरू हुने गरेका छन्। सुशासनको नारा लिएर सडकमा जेनजी ओर्लियो, जसका कारण यो परिवर्तन देखियो। क्रान्तिमा त्यो अलिक गगनभेदी नारा पनि लाग्छन् क्या, आम मान्छेमा आशा पलाउँछ।
लाग्छ, स्वाभाविक।
शासन प्रणाली फेरिनु वा त्यो शासक फेरिँदैमा त केही नै हुँदैन होला। त्यसो भए गर्नु चाहिँ के पर्छ अब?
अब दुईवटा कुरा, अब एउटा मौका दिउँ न। हिजोसम्म जति पनि परिवर्तन भए आउनु त बुढै नै आएका हुन्, बुढै नै आएका हुन्। पहिला गणेश मान्छे, किसुनजी, गिरिजाबाबु थियो, उता चाहिँ हाम्रो चाहिँ मनमोहन अधिकारी थिए, पछि केपी शर्मा ओली शेरबहादुर आए, यी पनि बुढे भए, बुढे आए। आज हिजोको कुरा भएको त अब नयाँ युवालाई दिउँ। अब सुशासन र उत्तरदायित्वपनको पद्धति, उत्तरदायीपन भनेको के भने मैले आज जनतालाई एउटा विश्वास दिलाएर चुनाव लडिसकेर यदि मैले जनताको विश्वास गरेँ भने मेरो त नाम मिट्टा नै हुन्छ, म उठ्ने मौकै पाउँदैन भन्ने भान हुनु पर्यो। आजको निर्वाचन पद्धति के भयो भने नेताले गलतै गरेर पछाडि गएर केही नगरे पनि चुनाव त लड्ने त्यही हुन्, जनतालाई चोइस पनि छैन। त्यही भोट पर्ने हुनाले जनता नेताहरूलाई के भने जहाँ गयो जहाँ गयो मछडी मेरै झडिया भने जस्तै, जहाँ जाओस् मछडी मेरै झडिया भने जस्तै यी नेताहरूलाई के घमण्ड थियो भने हामीलाई त हामी यति ठुलो सञ्जाल छ नेपाल अधिराज्यभरि, हामी यति ठुलो इतिहास छ, यति मान्छे छौँ, जति गाली गरे पनि आउने त हामी हौँ भन्ने जुन विश्वास भएर भ्रष्टाचार न्यूनीकरण हुन सकेको थिएन। त्यो पद्धतिले चाहिँ यो नयाँ जुन अहिले नयाँ अहिले चाहिँ परिस्थिति डेभलपमेन्ट भयो, अब त्यो किसिमबाट अब यो घमण्ड गर्ने र आफू नै सत्तामा बसिन्छ र अरू ल्याउन सक्दैन भन्ने भावनालाई चाहिँ अन्त गर्न खोजिएको हो जस्तो मलाई लाग्छ।
मैले अलिकति जान्न खोजेँ भने चाहिँ तपाईँले अघि 46को आन्दोलन, 62 63को आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो क्या। क्रान्तिकारीहरूले त्यो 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 समयमा नयाँ थालनीको त्यो प्रतिज्ञा त त्यो बेला पनि गरे, तर नियति त उही दोहोरियो भनेको अहिले त्यसो हुन नदिन, अब योभन्दा अगाडि जाँदा चाहिँ त्यसो हुन नदिन, खास के कुराहरूमा ध्यान दिनुपर्छ?
ठ्याक्कै एकदम तपाईँले भनेको कुरा मैले बुझेँ। वास्तवमा अहिले पनि हामी सबै इमान्दार हुन सकेनौँ, सबैले आफ्नो जिम्मेवारी वहन गरेनौँ भने भोलि यो पनि त्यही हुन्छ, त्यही परिणतिमा हामी पुग्न सक्छौँ निश्चित रूपबाट हो। त्यसैले आजको दिनमा अब हामीले यो राज्य पद्धति भनेको नेता मात्रै होइन, यो राज्य पद्धति भनेको सैनिक मात्रै होइन, यो राज्य पद्धतिमा सहकार्य भनेको केवल कर्मचारी मात्रै होइन, यो राज्य पद्धतिले सही तरिकाले दिशा निर्देश भएर अगाडि बढ्नुको लागि त जनता पनि हो नि। अब यो दायित्व के भने यी सर्वसाधारण जनताको पनि ठुलो जिम्मेवारी भयो। चार चारवटा निर्वाचनमा यिनीहरू झुक्किए, जे गाली गर्ने गर्ने राति चुनाव भोट आउने बेला जे भने मेरै पार्टी त हो नि यार, म सधैँ तेरो आएको छु, यी चोरै भने भनेर एमाले एमाले हाल्ने, कङ्ग्रेसले कङ्ग्रेसलाई हाल्ने, माओवादी हाल्ने, परिवर्तन हुन नचाहने। त्यसले गर्दा परिणति के भयो भने आफ्नो पार्टीगत आबद्धतालाई भोट दिने तर गलतमा आउने र चुनाव जितेपछि जनताको हित भलाइ होइन आफ्नो स्वार्थमा जाने भएको हुनाले अबलाई के दिन्छ जनताले पनि अब भोट दिँदाखेरि तपाईँले यही कुराले ल्यायो है, यी सर्वसाधारण जनताको भोट त यी सर्वसाधारण जनताले जितेर ल्याउने हो, अरूले जिताउन सक्दैन जति बोले पनि। यी जनताले भोट दिँदाखेरि अब
चाहे नयाँ होस् वा पुरानो पात्र कस्तो छ भने
पुरा होस्, अब एउटा पात्र को चाहिँ हेर्ने, जस्तो भने नेपाली कङ्ग्रेसले एउटा पात्र राम्रो उठाएन अरे, गलत पात्र उठायो, तर त्यही कन्स्टिट्युसनमा एमालेको असाध्यै राम्रो पात्र आयो भने नेपाली कङ्ग्रेसलाई समर्थन गर्ने भोटरले पनि एमालेलाई दिनुपर्छ, किनभने पात्र राम्रो जरुरी छ। कहिलेकाहीँ एमालेको कुनै त्यही कन्स्टिट्युसनमा एमालेको पात्र गलत रहेछ, राम्रो भएन, त्यसलाई जितायो भने राम्रो गर्दैन, तर त्यही कन्स्टिट्युसनमा नेपाली कङ्ग्रेस छ भने क्यान्डिडेट राम्रो छ भने माओवादीका जसले समर्थन गर्छ होइन मेरो पार्टीभन्दा ठुलो चाहिँ देश हो र यो भनेर नेपाली कङ्ग्रेसले उठाएको क्यान्डिडेटलाई दिन्छ भने यो क्रस भोटिङको संस्कार डेभलप गऱ्यौँ भने भोलि के डर हुन्छ भने ए मैले चुनाव त लड्न। अर्को कुरा टिकट चाहिँ दिने कुरा जुन चाहिँ छ नि, टिका लाएर नेताले टिकट दिने व्यवस्था राख्नै हुँदैन। त्यसैले करोडौँ करोडौँ टिकट किन्यो भन्छौँ नि, के गर्नु त त्यो निर्वाचनको उम्मेदवार हुनुपर्ने नेताले टिका लाएर होइन कि त्यो प्राइमरी निर्वाचन गर्ने को उम्मेदवार हुनसक्छ
भनेको रासोपाले अहिले जसरी गरिरहेछ त्यो प्रक्रिया।
त्यो अहिले त्योभन्दा अहिले परिवार कानुन पद्धति उसले त केही गरे होला नि, त्योभन्दा राम्रो पद्धतिबाट गरेर ल्याउनु सक्छ। त्यो गरेर ताकि चुनावमा टिकट दिने पनि त्यही प्राइमेरीकै व्यक्तिले, तलकै व्यक्तिले चुनाव जितेर जिताउने, त्यो अब त उसले उम्मेदवार हुने कुरा निर्वाचन देखेर चुनाव लड्ने पनि उनीहरू, र भोलि हार्यो भने त्यसलाई टिकट नदिने उनीहरू पनि उत्तरदायीपूर्ण तरिकाबाट यो निर्वाचन पद्धतिलाई हामी अगाडि बढ्यौँ भने यी धेरै ठुला रोगहरू पनि अन्त हुन्छ जस्तो मलाई लाग्दछ।
अब त्यही त अहिले सुशीला कार्की नेतृत्वको चाहिँ नि सरकार बनेको छ, आशा पनि छन्, चुनौती पनि उत्तिकै हुन्।
आशा पनि छ, चुनौती पनि धेरै ठुलो चुनौती छ, धेरै ठुलो आशाभन्दा बढी चुनौती छ। तर आशा के गरौँ भने एउटा कुरा चाहिँ हामीले मन मस्तिष्क पटल मानसिक पटलबाट के हटाउनुपर्छ भने सुशीला कार्की एउटा जनआन्दोलनबाट युवाको चाहना अनुसार उनी केही काम गरौँ, त्यो पनि निर्वाचनको लागि देशको हुलिया परिवर्तन हुन्छ 6 महिनामा, एउटा पद्धतिलाई राखेर नयाँ निर्वाचनसम्मको लागि आएका हुन्। यिनको प्रायोरिटी तिनवटा हुन्छ। पहिला शान्ति सुरक्षा कायम गर्ने, एउटा राजनीतिक पार्टीहरूमा सहकार्यमा ल्याउने, निर्वाचनलाई 6 महिनामा सम्पन्न गर्ने, साथसाथै अरू चाहिँ दुईवटा कुरा जुन अस्ति चाहिँ तोडफोड भयो, सार्वजनिक सम्पत्ति हिनामिना भयो, सडक भयो, ती अपराधीहरूलाई जसले यस्तो गरेका छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने र भ्रष्टाचार न्यूनीकरणको लागि या चाहिँ 47 सालदेखि भ्रष्टाचारमा जमेर सत्तामा बसेर खाएका तिनीहरूलाई कारवाही ल्याउने, यो अहिले यही चार हो। र अब के गर्नुपर्छ भने यो देशको जिम्मा के प्रधानमन्त्री भयो भनेर सुशीला मात्रै हो, तपाईँको जिम्मेवारी होइन होला, यो जिम्मेवारी मेरो होइन होला, यो जिम्मेवारी अरूको पार्टीको होइन होला, यो जिम्मेवारी त्यति गाउँ गाउँमा भएका जनताको होइन होला र। त्यसैले यसलाई बृहत्तम रूपबाट बुझिदिनु पर्यो। जादुको छडी लिएर त आएको होइन, न सुशीला कार्की न चुनाव आएको भोलि जितेर आएको मान्छेले पनि एउटा प्रधानमन्त्रीले जादुको छडी चलाएर एकदम रूपान्तर गर्ने त होइन होला नि त।
भनेको त्यो चाहिँ आफूबाटै सुरु गर्नुपर्छ त्यो परिवर्तन।
सबैले गर्नु पऱ्यो। र उनी एउटा चाहिँ अहिलेसम्म प्राप्त पात्रमा यस्तो परिस्थितिमा नेतृत्व दिनलाई सुशीला कार्की जस्तो इमान्दार एउटा चाहिँ कुनै कुनै पक्षपातमा नलाग्ने, भला उनका कमजोरी छन्, उनी अलिक गहिरो छ भने जुन उनको दिमागमा एउटा कुरा गएपछि चेन्जै हुन गाह्रो छ भने त्यो त कमजोरी होला, तर यी गलत काममा चाहिँ अगाडि बढ्दैन, निष्पक्ष भएर नै अगाडि बढ्छन् र उनलाई सही सल्लाह चाहिँ दिनुपर्ने हाम्रो कर्तव्य। क्याबिनेटले पनि राम्रोसित उनलाई चाहिँ सहयोग गर्नुपर्छ।
चुनावकै लागि पनि त दलहरूलाई विश्वासमा त लिनुपर्छ होला नि।
त्यो त पक्कै विश्वास मैले भनिसकेको छु। मैले युवा जेनजेनका नेतालाई पनि आज बिहान एउटा फोनमा कुरा गरेर भेटेर, बाबु तिमीहरूलाई अनुभव छैन, तिमीहरू जोस जाँगर छ, तिमीहरूको नेपाल अधिराज्यभरि सञ्जाल छैन, भोलि पार्टी बनाउला तर पार्टीले पनि केही चिज त देउला, तर नेपाल अधिराज्य छिर्न त्यही सहिलो छैन र भोलि तिमीहरू मात्रै त नेपाली त होइन होला नि, गलत गरे ती नेताले कारवाहीको धारा आउँछन्। त्यहाँ पार्टीमा नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा राम्रा युवा तिमी जस्तै युवा पुस्ता पनि छ नि, बरु जुन परिवर्तन ल्याएर तिमीले चाहिँ यो चाहिँ नयाँ पुस्ताले अब भ्रष्टाचार र व्यक्तित्व अन्त गर्नुपर्छ भने जुन आवाज निकालेर नयाँ परिवर्तन ल्यायो त्यही आवाज पार्टीमा छिराइदेऊ, ती पार्टीमा नयाँ पुस्ताले आउँ बढौँ, उनीहरूसँग हात देखाएर सहकार्य गरौँ भन्ने भनिन्छ त।
तपाईँले अहिले भने जस्तै ठ्याक्कै जोड्यो भने नि यो मतदान गर्ने सन्दर्भमा होस् वा अरू सन्दर्भमा चाहिँ राजनीतिले आफ्नो परिकल्पना अनुसार चाहिँ नि समाजको निर्माण गर्छ भन्छन् क्यारे।
राजनीति भने के हो?
अनि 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 दक्ष राजनीतिज्ञ जन्माउन पनि समाजको भूमिका हुन्छ भन्छन्।
राजनीति भने हुन्छ हो, यस यस
त्यो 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 मतदान प्रक्रिया आदि इत्यादि तपाईँले जोड्दै हुनुहुन्थ्यो, त्यो सबै हेर्ने हो भने नेपाली समाज र राजनीतिको त्यो सम्बन्ध चाहिँ तपाईँ कस्तो देख्नु भएको छ?
एकदम गाह्रो कुरा हो। तपाईँले भनेको चाहिँ कहाँनिर आएर अड्किन्छ भने पहिला कुखुरा आयो कि अन्डा आयो भन्ने कुरा, अन्डा नआइकन कुखुरा हुँदैन, कुखुरा नभइकन अन्डा हुँदैन, त्यही अवस्थिति हो। अब नयाँ सुधार नभइकन राजनीति अगाडि बढ्दैन, अगाडि राजनीति अगाडि बढ्दैन अनुभव व्यक्ति भई हुँदैन, कसरी ल्याउनु त?
भनेको मतदान मार्फत प्रतिनिधि छान्ने सन्दर्भमा होस् वा चाहिँ स्थापित हुँदै गरेका कतिपय नेताहरूलाई चाहिँ हेर्ने दृष्टिकोण आम मान्छेको पनि सही हुन जरुरी छ, त्यो हुन सकेका छैन।
मतलब हो छ, सकेको छैन। अब सुधार हुनु पर्यो। अब भोट हाल्दाखेरि पनि जिम्मेवारपूर्ण ढङ्गबाट ती मतदाताले पनि दिनु पर्यो। जिम्मा देश चलाउने केपी शर्मा ओलीको, के अरे सुशीला कार्की या अहिलेको मन्त्रीको मात्रै होइन, देश चलाउने हामी जस्तो बुद्धिजीवी मात्रै होइन, देश चलाउने देशलाई चाहिँ खबरदारी गर्ने त ती जनता पनि हो नि। उनीहरूले सही तरिकाबाट सही व्यक्तिको नाममा सही ठाउँमा मत हालिदिए त धेरै समस्या त्यहाँबाट नि हट्ला नि भन्ने होइन र।
अब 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 चुनावको मिति तय भएको छ, आशावादी हौँ भनेकै समयमा चुनाव हुन्छ, यही निर्वाचन प्रणाली अन्तर्गत हुन्छ नि त।
हो, अहिले त्यही हुन्छ।
त्यसो हुँदा अहिलेका मूलधारको दलको अवस्था तपाईँले कस्तो देख्नु भएको छ?
यसको एकदम महत्त्वपूर्ण कुरा छ। अब दलले कसरी हेर्छ, दलले यो परिवर्तन, भ्रष्टाचार देशमा छ, कुशासन छ, पार्टीभित्र पनि भ्रष्टाचार छ भन्ने कुरा सबैले बुझेका छन्। यो मौका हिजो सबै पार्टीमा सुधारको लागि पनि बोलेका थिए, जस्तो भीम रावल जस्ता व्यक्तिहरू, मिनेन्द्र रिजाल व्यक्तिहरूलाई आउँदाखेरि पार्टीबाट फालिदिनु बाहिर, अरू युवाले पनि पार्टी बोल्नै नसक्ने अवस्था थियो। त्यो अवस्था त सिद्धियो नि। अब यो पार्टीले कसरी हेर्छन्, हामी यसलाई अब सुधार गरेर अगाडि जाने कि निर्वाचन समयमा ल्याउँ गर्ने हो भने उनीहरूको पनि दायित्व, निर्वाचन सम्पन्न गर्ने दायित्व सुशीला कार्कीको मात्रै हो कि निर्वाचनमा जान चाहने र प्रजातान्त्रिक पद्धतिबाट फ्रेस जनादेश लिएर हामी अगाडि बढ्छौँ भन्ने जिम्मेवारी पार्टीको हो। पार्टीले चाह्यो, सरकारले चाह्यो र जनताले पनि शान्तिपूर्वकबाट चाहिँ अगाडि बढ्यो भने चुनाव हुन्छ। तर हामी चाहिँ एक आपस चाहेन भने चुनाव नहुन पनि सक्छ र चुनाव नहुँदैमा देश डुबिहाल्ने पनि होइन। किनभने धेरैचोटि हामी देख्यौँ नि, संविधान सभामा एकचोटिको भएको मितिमा हुन सकेन, 2 वर्ष गरेर 3 वर्ष पनि गरेका छौँ। तर त्यो नहोस्, तर त्यसको लागि सबै जिम्मेदार ढङ्गबाट प्रस्तुत हुन जरुरी छ।
त्यही त अहिले राजनीतिक दलहरू, खास गरी जुन राजनीतिक दलहरूको सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडिसम्म सत्ता राजनीतिमा त्यो हालिमुहाली चलिरहेको थियो नि, के देख्नुहुन्छ? हामी फेरि उठ्नेछौँ भनिरहेछन् कतिपय नेताहरू, कुन तरिकाले अगाडि आउलान्?
त्यसलाई भनौँ एउटा कुरा त बताइदिउँ है, उनीहरूले हिजो भोलिपल्ट नै वक्तव्य दिए, त्यो वक्तव्यलाई उनीहरूले प्रतिवाद भयो। अहिले त्यति बोलेका छैन। हिजो के भनियो भने यो आन्दोलन पछि आएर होइन, यो त भएन, गलत भयो, यही संविधानलाई नै विघटन गरेको भएन, संसद विघटन गरेको भएन, हामी त्यहीँबाट निकास खोज्थ्यौँ भन्थ्यो है, भनेका हुन् नि पहिला, मतलब धेरै विरोध भयो। उनीहरूले भन्न के खोजेको भने यो संसदलाई विघटन हुनु हुँदैन भनेको अर्थ के भने केपी शर्माले राजीनामा दिए, उनी बाहिर छन्, अब के त्यही यही संसदबाट प्रक्रिया गरौँ, अब चाहे शेरबहादुर देउवा या प्रचण्ड या माधव नेपाल या झलनाथ जो आउँछन् आएर उनीहरूमध्येबाट प्रधानमन्त्री बनुन्, त्यसपछि यी सांसद पनि रहने र यस प्रधानमन्त्री यही पुरानो सांसदले ल युवाको इच्छा अनुसार हामी सुधार गर्छु भनेर अगाडि बढ्ने भन्ने अल्टरनेट देखायो, त्यो एउटा थियो हो।
त्यही त, अब कसरी अगाडि आउलान् उनीहरू चाहिँ?
तर त्यो अल्टरनेट त गर्ने बित्तिकै मिल्ने अवस्था थिएन, किनभने ती अहिले भएको संसदलाई कायम गरेर पनि सुशीला कार्की प्राइम मिनिस्टर हुने अवस्था थिएन, संविधान त मिट्नै पर्थ्यो र त्यसपछि हुँदैन भनेर युवा प्रस्तावले यो पुरानोलाई चाहिँ फालिसकेको सत्तालाई हामी ल्याउन चाहँदैनौँ, विगत भएको भनेपछि अब के आयो भने नयाँ कुरा आयो प्रस्ताव। अब अगाडि के गरौँ भने यो चाहिँ निर्वाचनको लागि हो। हिजो चाहिँ 63मा आउने
त्यही त, दोस्रो तेस्रो पुस्ताकाले परिवर्तन भएर जानुपर्छ भन्ने आवाज चाहिँ ती दलहरूभित्र पनि उठ्या देखिन्छ।
आइसक्यो नि, सुन्नु भएन तपाईँले योगेश भट्टराईका कुराहरू सुन्नु भन्नुहुन्छ भने, गगन थापा विश्व प्रकाशले बोलेका कुरा भन्नु, देवेन्द्र पौडेलको कुराहरू अहिले भरि म पढ्दैछु, केपी शर्माले तुरन्त राजीनामा दियो भन्ने कुरा दबाब आइसक्यो। एक महिना कुरौँ हजुर, एक महिना कुरौँ, सबले एक्सेप्टेड हुन्छन्, परिवर्तन अगाडि बढ्छन्। तर तपाईँ जस्तो मिडियाले मभन्दा राम्रा विज्ञहरूलाई बोलाएर यो कुरामा होसियारी खबरदारी गराउनुहोस्, चिज अगाडि बढ्छ भन्ने लाग्दछ।
विगतको निर्वाचनमा पनि मूलधारका दलहरूको विकल्पका रूपमा केही दलहरूलाई आम मतदाताहरूले स्थापित गरिदिए। त्योभन्दा त्यसको त्यो अग्रपङ्क्तिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो, उसको अवस्था के हुन्छ अहिलेका सन्दर्भमा जे देखियो त्यो हेऱ्यो भने?
यो राष्ट्रिय स्वतन्त्र पार्टीमा के देखियो भने जुन बेलामा त्यो नेपाली कङ्ग्रेस र एमालेको अत्याधिक बहुमतको सरकार थियो, जनताको कुरा नसुन्ने, आफ्नै पार्टीका स्वार्थबाट निर्णय भएर अगाडि बढ्ने थियो, त्यो भएर जनताहरूले विरोध गर्ने र त्यसको काउन्टरमा कोही शक्ति आओस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जम्मै युवाहरू त्यो पक्षमा गएका थिए, होइन छैन। अनि जम्मै चुनाव पनि यही पार्टीको विरोध हो नि, रवि लामिछानेलाई एकचोटि हराइसके त्यो अत्याधिक बहुमतले दोस्रो जिताउने, स्वरूप वाग्लेलाई तनुमा जिताउनु, अरू ठाउँमा जुन गर्यो त्यो विद्रोहको हावा थियो। तर यो जेनजेनको आन्दोलनपछि भने त्यो विद्रोहको त्यो युवा, त्यही युवा धेरै चाहिँ अझै उरूबाट आए। तर यति भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मतै नपाउने होइन, ऊ पनि सशस्त्र पार्टी हुन्छ, तर कसले जित्छ
त्यही त, अहिले मैले के मात्रै जान्न खोजेँ भने अहिले चाहिँ त्यहाँ पनि यसो पार्टी छोड्नेहरू, नेतृत्वप्रति असन्तुष्टहरू देखिन थाले। अझ त्यो आन्दोलनका समयमा रवि जेलबाट बाहिर आइसकेपछि उनको आलोचना अलिक बढ्या हो कि जस्तो देखिन्छ।
बढ्या हो, बढ्यो, उनको चाहिँ पपुलारिटी पनि घटेको हो। तर चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, अहिले चाहिँ दुईवटा इमर्जिङ, अब त्यसो युवा पुस्ता आयो भनेर यिनीहरू पार्टी बनाउने, यसले फेरि अर्को सशक्त पार्टी हुन्छ है। यिनीहरू अन्डरमाइन नगर्नु सर, यी जेनजेनको 18-20 हजारले सहिलेसित अर्काले ल्याएर आन्दोलन गरेको नभन्नुहोस्, यो आन्दोलन स्वस्फूर्त आएका यति चलाक थिए, यति चलाक थियो कि टेक्नोलोजी छ। अहिलेको युवाहरू हामीभन्दा 2 स्टेप 3 स्टेप अगाडि छन्।
भनेको उनीहरूले पार्टी गठन गरेर अगाडि आयो भने
आए पनि यही यस्तै सामाजिक सञ्जाललाई प्रयोग गरेर हेर्नुहोस्, अहिले सबैभन्दा राम्रो कुरा, सबभन्दा महत्त्व
त्यो शक्ति ठुलो हुने सम्भावना बलियो छ।
किन छ भने म कारण दिँदैछु। सबभन्दा ठुलो गाउँघरका कुरा मान्छे त बुझे, सहरका मान्छेले बुझेका छन्। गाउँघर र चाहिँ के डाँडा काँडा पाहाडमा बसेको मान्छे बुढाबुढी हुन्छन्, उनीहरू शिक्षा पढेका हुँदैनन्, दुःखी हुन्छन्। पहिला पहिला नेताले झुक्क्याउँथ्यो। अहिले के भयो भने यी सबै नेताहरू जुन बाहिर बसेका छन्, यी मान्छे यो दाजुभाइ बुढा भनिन्छ, यसका छोराछोरी घर कोही मलेसिया, कोही युरोप अमेरिका गएका छन्, पैसा पठाएर पालेका छन्। ती युवाले चाहिँ के भन्छन् भने बुवा मुवा तपाईँ सधैँ भोट अर्काले दिएर सिद्ध्यायो, अब नयाँ पुस्तालाई भोट दिनुभयो भने कानमा भन्छन्। अनि एउटा बुढाले अर्को भन्यो भने यो गाउँघरको भएभरको भोट युवाले पाउनेवाला छ। र नयाँ पुस्ताले पनि अब जो हाम्रा पूर्व राजनीति जो भोट दिने स्वतन्त्र नागरिक छन् तिनलाई पनि इज्जत आजित भएको हुनाले इज्जत छन्। यति भन्दै गर्दा अरू पार्टी सिद्धिने होइन।
त्यसो भए मैले अन्तिममा सोधिहालेँ, फेरि पनि चुनाव हुन्छ, आशावादी बनाऊ, त्यसपछि सत्ता राजनीतिको लगाम चाहिँ कसको हातमा हुन्छ भन्ने अनुमान गर्न सकिन्छ?
एकदमै यही नै चुनौती हो। त्यो निर्वाचनबाट आउने परिणामले नेपालको भविष्य, यो राजनीति कुन दिशामा जान्छ, स्थिरमा जान्छ कि अस्थिरमा जान्छ भन्ने कुरा अहिले भन्न सकिने अवस्था छैन। तरल अवस्था छ। होप गरौँ र मलाई चाहिँ विश्वास छ, मलाई किनभने बालेन शाहले चुनाव जित्दाखेरि, हर्क साम्पाङले चुनाव जित्दाखेरि कसरी पनि जित्छ भन्ने थाहा थिएन। तर यिनीहरू यस्तो तरिकाबाट कसरी जित्यो भन्नु, जिते कसरी भनेको बाबा, सबै चुनाव लडेको हुन्छ, सबैले प्रचार गरेको, के कारणले त्यस्तो बढी बहुमत ल्याएर हर्क साम्पाङले जित्ने भने केही चिज त होला नि। त्यही परिवारले मलाई चाहिँ युवा पुस्ताले नै आउनुपर्छ। अब पोलिटिकल पार्टीका पनि राम्रा छवि भएका मान्छे आउनुपर्छ र यही किसिमको पद्धतिले त एउटै पार्टीले आउँदैन, कम्प्रोमाइज नै गर्नुपर्छ।
बहुमत ल्याउने सम्भावना चाहिँ नदेखिन्छ।
यो कम्प्रोमाइज गर्ने क्रममा अब चाहे युवा नयाँ युवा होस् चाहे पुराना होस्, सबैले अब सहकार्य र सहमतिबाट नै देशलाई अगाडि बढाउनु पर्ने अहिलेको अवस्था हो।
तिर जालान् भन्ने विश्वास छन्। जाने बाटोमा हामीले चाहिँ मार्गनिर्देशन पनि गरिदिनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै
धन्यवाद। यो विषयवस्तुमा तपाईँले बोल्ने मौका जुन दिनुभयो, भविष्यमा पनि यस्ता कुरा उठाउँदै गर्नुहोस् र जनतालाई सुसूचित गर्ने काम गर्नु होला भन्ने म पनि बिदा हुन चाहन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।